माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी साला।
ल
ल अब रामचन्द्र दाईको ठिक छ, एकदम गजब, हामी धन्य भयौँ हजुरको।
नानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। नानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। नानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। नानीको रातो चोली टाढैबाट देखियो, भोक तिर्खा सबै मेटियो। हे कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने, कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने, हे कान्छी लगाइदेऊ माया जुग जाने धुँदा नजाने।
ल यो गीत पनि मैले गाएको गीत भाइले यति राम्रोसँग गाइदिनु भयो, त्यस कारण म भाइलाई धन्यवाद।
अब श्रीकृष्ण दाईले सुरु गर्नु पर्यो एउटा। ल
भाइको गीत गाएर म आएको हो क्या, त्यसकारण पनि यी सबै मनमुटुमा छन्, मस्तिष्कमा छन्।
ल ल श्रीकृष्ण दाईको ल ल तपाईँकै भए पनि हुन्छ, दाईहरूकै भए पनि हुन्छ।
अब के गर्ने, गाउनै पऱ्यो।
होइन होइन, हजुर
ए डाँडा घरे साइले मैले हत्ते गरेर के गर्ने,
अरे
नसा नसा रगतमा छौ तिमी, पिरातीको अर्को
छौ तिमी नाम हौ तिमी, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमी मलाई पर्लाई नै मन पर्ने, तिमीले झन्डै नहेर्ने, मैले हत्ते गरेर के गर्ने। डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने, ओ डाँडा घरे साइली मैले हत्ते गरेर के गर्ने। 16 श्रावणमा अब 2 दिन बाँकी छ, फिल्म हेर्न हल हलमा जाने, रियल रिङ्गेटलाई हेर्नलाई फिल्म हलमा जाने।
आउने हो। अब जाँदा जाँदै नेपालीहरूको महान चाड हरितालिका तिज पनि आउँदैछ क्या। तिज भन्ने बित्तिकै रामचन्द्र काफ्ले र सिन्धु मल्लको एकदमै सुपरहिट गीत होइन, दर्शकहरूले एकदमै रुचाउनु भएको त्यो गीतबाट पनि तपाईँलाई एउटा नयाँ आयाम दिएको जस्तो लाग्छ मलाई गीत सङ्गीतमा होइन।
हजुर,
त्यो एक टुक्का सुनौ अनि हामी लगभग लगभग कुराकानीलाई बिड मार्छौँ, दाइहरूले पनि साथ दिनुहुन्छ।
त्योभन्दा अगाडि अब 16 श्रावण अब मात्रै 2 दिन बाँकी छ होइन। 16 श्रावण भनेको आइसक्यो। रियल रिङ्गेट चलचित्र, रियल रिङ्गेट आफ्नै नेपालीको कथा बोकेको यो चलचित्र हामीले हेऱ्यौँ, हामीलाई त मन पर्यो। तपाईँहरूलाई अब हेर्नको लागि 16 श्रावणमा आफ्नो आफ्नो नजिक नजिकको हलमा गएर हेरिदिनुको लागि नै आग्रह गर्दै म तपाईँको अनुरोध स्वीकार्छु। के भन्नुभयो गीत चाहिँ?
तिजको
तिजको गीत होइन, देवर भाउजू होला।
तपाईँको र सिन्धु मल्लको त्यो देवर भाउजू
ओके। चुरा पोते रातो सारी शिरमा सिन्दुर भरेर, चुरा पोते रातो सारी शिरमा सिन्दुर भरेर, कता हिँड्नु भो ए भाउजू च्याट्टै परेर, कता हिँड्नु भो ए भाउजू च्याट्टै परेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, माइत हिँडे बाबु म त बस्नु घाँसै काटेर, रामचन्द्र पहिला जान्छु दाइलाई ढाँटेर, प्रेम दाइसँग पहिला जान्छु दाइलाई ढाँटेर। दाइ ह्यान्डसम हुनुहुन्छ।
एभरग्रिन सदाबार। जस्तो मैले यी गीतहरू तपाईँहरूलाई किन गाउन लागेको भने एउटा मौलिक गीत गाएर पनि गीत सङ्गीतमा सदैव टिक्न सकिन्छ, मन मनमा राज गर्न सकिन्छ भन्ने ज्वलन्त उदाहरणहरू तपाईँहरू तिनैजना हो नि त।
पक्का हो यो हो। मैले पनि अहिले भर्खर एउटा तिजको गीत मैले चाहिँ नि भने जीवनमा म सधैँ अरू अरू लोकगीत गर्थेँ होइन, यसबाट तिजको गीत गरेँ, सुनिता दुलाल बहिनीले गाउनु भएको छ।
यो
त्यो अब यो अहिलेको तिजमा चाहिँ हाम्रो पनि गीत चाहिने छ।
ल त्यो पनि सम्भव भयो, सुनौ हजुरको एक टुक्का एउटा प्रमोसन पनि हुन्छ होइन।
ए ल ल ठिक छ। अहिले भर्खर निस्केको छ अहिलेको तिजैमा भन्ने होइन। अब सुनिता दुलालले गाएको र मेरो सङ्गीत मेरो उसमा अहिलेको तिजैमा तिजैमा,
अहिलेको तिजैमा, अहिलेको तिजैमा,
छम्म छम्म
हे छम्म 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 छम्म
नाचुला कमरै भाचुला,
छम्म छम्म नाचुला कमरै भाचुला, छम्म छम्म नाचुला कमरै भाचुला।
ए अहिलेको तिजैमा,
अहिलेको तिजैमा, अहिलेको तिजैमा, अहिलेको तिजैमा।
Thank you.
हस्, समय र कुराकानीको लागि धेरै धेरै धन्यवाद तपाईँहरू तिनैजनालाई।
तपाईँहरू सबै युट्युबका साथीहरूलाई, यो भिडियो खिच्ने सम्पूर्णलाई म रियलमा हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। वास्तवमा संसारभरि पुर्याउने हामीलाई पब्लिकको माझमा तपाईँहरू हो। तपाईँहरूको कसैले पनि वर्णन गर्न खोज्दैन, म एकदम I love it, म वर्णन गर्छु, एप्रिसिएट होइन हजुरहरूलाई। Thank you.
हस् हस् हस्, धन्यवाद।